अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज भने हामीले रोमानियामा ड्राइभिङ लाईसेन्स कसरी बनाउने, कसरी चाहिँ रोमानियामा गाडी चलाउन सकिन्छ भनेर तपाईहरुलाई एउटा जानकारी दिन गइरहेको छु म। रोमानियामा हामीले तीन तरिकाबाट गाडी चलाउन सकिन्छ है। पहिलो तरिका भनेको तपाई रोमानिया आएर तपाईले यहाँ नै ड्राइभिङ क्लासहरू लिएर अनि त्यसपछि ड्राइभिङ लाईसेन्स बनाउन मिल्छ। अब त्यो कसरी सम्भव हुन्छ भन्दाखेरि तपाई रोमानिया आइसकेको 6 महिना भइसकेको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईसँग रोमानियाको यहाँको पर्मिस दे सेदरे भन्छ, जुन टिआरसी कार्ड भन्ने अथवा रेसिडेन्ट कार्ड भन्ने हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँ बस्ने नजिकै कुनै एउटा ड्राइभिङ स्कुलमा कन्ट्र्याक्ट गर्नुभयो भने त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ। खर्चको लागि लगभग तपाईँको 3200 रोन जति खर्च हुन आउँछ। त्यसमा चाहिँ तपाईँको लगभग कसरी 3200 लाग्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिन सक्छु। प्राय ड्राइभिङ स्कुलहरूले चाहिँ 2300 रोन चाहिँ तपाईँको क्लासको लागि मात्र लिन्छन्। त्यसपछि तपाईँले जब क्लास सकिन्छ त्यसपछि तपाईँले चाहिँ ट्याक्स पे गर्नुपर्ने हुन्छ ड्राइभिङ लाइसेन्सको लागि, जुन परीक्षा दिनका लागि। त्यो भनेको 89 ले पर्न आउँछ। ट्याक्स तिर्दाखेरि समथिङ लाइक 92 ले जति पर्न जान्छ, 92 ल्यु रोमानियनले। अनि त्यसपछि जब तपाईँको परीक्षा सकिन्छ, परीक्षा सकिएपछि तपाईँले फेरि त्यही ड्राइभिङ स्कुलको जुन गाडी तपाईँले चलाइरहनु भएको छ, जुनबाट तपाईँले सिक्नुभयो, त्यही गाडीलाई चाहिँ तपाईँले चाहिँ इक्जाम दिनका लागि, फिल्डमा जानका लागि तपाईँले रेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब ठाउँ अनुसार हुन्छ, प्राय धेरै ठाउँमा चाहिँ 300 ले लाग्दो रहेछ। र सुरुमा मैले भनेको थिएँ जुन 2300 पछि तपाईँको मेडिकल चेकअपको लागि भनेर अब 300देखि 400 लिन्छन् कतिपयले। 2300 प्लस 400 तपाईँको लगभग 2700 भयो। अनि त्यसपछि तपाईँको लगभग 89 जुन ट्याक्स तिर्नुपर्ने हुन्छ हामीले ड्राइभिङ लाइसेन्सको लागि, त्यो 89 पे गर्दा 89 प्लस ट्याक्स गर्दा 92 समथिङ हुन आउँछ। अनि त्यसपछि लास्टमा चाहिँ इक्जाम दिने बेलामा तपाईँले 300 ले फर the car rent गर्नका लागि है। यसो गर्दाखेरि तपाईँको 3000देखि 3200 भित्रमा चाहिँ तपाईँले रोमानियामा ड्राइभिङ स्कुलबाट सिकेर अनि तपाईँले ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले अब आफ्नो कम्प्लिट स्कुल गरिसकेपछि लगभग 30 घन्टा जतिको सिकाइ भएपछि तपाईँले 30 घन्टा नर्मली 30 घन्टा सिक्नुपर्ने हुन्छ तपाईँले, 15वटा क्लास। अब त्यो भनेको ड्राइभिङ स्कुल अनुसार हुन्छ, 2 घन्टाको एउटा क्लास हुन्छ, उनीहरूले ब्रेक सेक कटाएर 1.5 घन्टादेखि लिएर 2 घन्टाको क्लासहरू गर्छ होइन। त्यसपछि तपाईँले के हुन्छ, जब तपाईँको स्कुल सकिन्छ, I mean तपाईँले सिकेर सक्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले थ्योरिटिकल इक्जामको लागि जानुपर्ने हुन्छ। जस्तै बुखारेस्टमा तपाईँ हुनुहुन्छ भने बुखारेस्टमा चाहिँ इक्जाम दिनका लागि हाम्रो पिपेरा भनेको एउटा ठाउँ छ, पिपेरामा चाहिँ अब हुन्छ नि यातायात कार्यालय जस्तो, त्यहाँ गएर तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ। जस्तै बुखारेस्ट हो भने त्यहाँ हो, इल्फोको पनि त्यहीँ हुन्छ, तर बुखारेस्टको लागि तपाईँले डेट बुकिङ गर्नु पर्दैन, त्यहीँ गएर तपाईँले आफैले उति बेला नै डेट बुक गरेर परीक्षा दिन पाइन्छ भने इल्फोको लागि अरू ठाउँको लागि चाहिँ प्री बुकिङ गर्नुपर्ने हुन्छ इक्जामको लागि है। अनि त्यसपछि तपाईँले जब इक्जाम हलमा पस्नुहुन्छ, इक्जाम हलमा तपाईँहरूलाई 26वटा क्वेसन दिन्छ, त्यो कम्प्युटरको स्क्रिनमा हामीले इक्जाम दिनुपर्ने हुन्छ, 22वटा प्रश्न मिलाउनु पर्ने हुन्छ। यदि तपाईँले 22वटा प्रश्न मिलाउनु भयो भने अनि तपाईँ प्र्याक्टिकल इक्जामको लागि तयार हुनुहुन्छ। तपाईँले लगभग थ्योरिटिकल इक्जाम पास गरेको 1 महिनामा तपाईँले चाहिँ प्र्याक्टिकल इक्जाम दिन पाउनुहुन्छ। अब सिकाइ प्रक्रियामा यहाँ कस्तो हुन्छ भने हाम्रो नेपालमा के छ, हामी चाहिँ 8मा घुमाउँछौँ प्रायः होइन। यहाँ चाहिँ तपाईँको पहिलो क्लास भएदेखि नै तपाईँले चाहिँ रोडमा चलाउनु पर्ने हुन्छ। तपाईँलाई सिकाउने मान्छे चाहिँ अब तपाईँले सुरुमै कुरा गर्दा म चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा सिक्न चाहन्छु भन्नुभयो भने उनीहरूले चाहिँ इङ्ग्लिस इन्स्ट्रक्टर तपाईँलाई म्यानेज गरिदिन्छ। र इक्जाम दिँदा प्र्याक्टिकल इक्जाममा पनि के हुन्छ भने तपाईँले चाहिँ ल्याङ्ग्वेज चुज गर्न पाउनुहुन्छ। जस्तै तपाईँ रोमानियनमा दिनुहुन्छ कि इङ्ग्लिसमा दिनुहुन्छ, तपाईँले चाहिँ थ्योरिटिकल इक्जाममा पनि ल्याङ्ग्वेज चुज गरेर इक्जाम दिन सक्नुहुन्छ है। अनि त्यसपछि यो भयो। अब त्यसपछि तपाईँको के हुन्छ भने यो भयो पहिलो तरिका, ओके। अब दोस्रो तरिका भनेको के छ भने तपाईँसँग नेपाली लाइसेन्स छ भने नेपालमा तपाईँले नेपाली ड्राइभिङ लाइसेन्स बनाइसक्नु भएको छ भने तपाईँले चाहिँ इन्टरनेसनल लाइसेन्स बनाएर विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् जसले चाहिँ हाम्रो लाइसेन्सलाई चाहिँ अन्तर्राष्ट्रिय बनाइदिन्छन्। त्यति बेला के हुन्छ भने त्यो सामान्य 500-700 रोनमै त्यो कम्पनी अनुसार फरक फरक चार्ज लिन्छन्। अब तपाईँ कोही एजेन्टको थ्रु जानु भएन अथवा कोही व्यक्तिको थ्रु गयो भने त उनीहरूले बढी पनि चार्ज गरिदिन सक्छन्। तपाईँसँग नेपाली लाइसेन्स भइसकेपछि तपाईँले चाहिँ रोमानियामा एउटा इन्टरनेसनल लाइसेन्स बनाएर ड्राइभिङ गर्न पाउनुहुन्छ। त्यसमा फेरि टर्म्स एन्ड कन्डिसनहरू रहेको छ। तपाईँले चाहिँ त्यस्तो अवस्थामा यहाँ ड्राइभिङ जब गर्न चाहिँ पाउनुहुन्न है। तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, तपाईँलाई कम्पनीले गाडी दिन्छ भने तपाईँले चाहिँ त्यो गाडी चलाउन मजाले पाइयो, आउनु जान पाइयो आफ्नो तरिकाले। तर as a taxi driver, Uber driver हुन्छ नि, बोल्ट ड्राइभर भएर तपाईँ चाहिँ एज अ ड्राइभिङ प्रोफेसनमा चाहिँ तपाईँ त्यो लाइसेन्सले चलाउन पाउनुहुन्न है। त्यसको लागि तपाईँहरूलाई कुनै हेल्प चाहियो भने तपाईँले कमेन्टमा लेख्नुहोला अथवा मेरो यही नाम गरेको फेसबुकमा पनि तपाईँले आएर लेखिदिन सक्नुहुन्छ, तपाईँलाई म केही जानकारी दिने प्रयास गर्नेछु। अब अर्को तेस्रो वे भनेको के छ भने तपाईँ वैदेशिक रोजगारको सिलसिलामा अरू कुनै मुलुक गइसक्नु भएको छ भने तपाईँले चाहिँ जस्तै तपाईँसँग साउदी अरेबिया अथवा दुबई अथवा कतार अथवा मलेसिया अथवा अन्य कुनै मुलुकको चाहिँ तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने तपाईँले तपाईँको त्यहाँको ड्राइभिङ लाइसेन्सलाई यहाँ चाहिँ फेरि तपाईँ रोमानिया आइसकेपछि तपाईँले रोमानियामा आएर आफ्नो रेसिडेन्ट कार्ड बनाइसकेपछि तपाईँले चाहिँ त्यो लाइसेन्स चाहिँ सरेन्डर गरेर तपाईँले रोमानियाको लाइसेन्स चाहिँ बनाउन पाउनुहुन्छ है। त्यसपछि चाहिँ तपाईँ फेरि यहाँ यदि तपाईँले चाहिँ फर इक्जाम्पल इक्जामको लागि तपाईँसँग दुबईको लाइसेन्स थियो, दुबईको लाइसेन्सलाई तपाईँले यहाँ आएर रोमानियन लाइसेन्समा कन्भर्ट गर्नुभयो भने तपाईँ चाहिँ एज अ ड्राइभिङ प्रोफेसनमा पनि इन्ट्री हुन पाउनुहुन्छ। जस्तै तपाईँ ट्याक्सी ड्राइभर भएर अथवा उबर ड्राइभर, बोल्ट ड्राइभर अथवा तपाईँ चाहिँ विभिन्न किसिमको अन्तर्राष्ट्रिय ड्राइभिङ कम्पनीहरूमा जोइन भएर तपाईँ चाहिँ अल ओभर the Europe तपाईँले ड्राइभिङ गर्न पाउनुहुनेछ है। तर नेपालको लाइसेन्स चाहिँ, नेपाली ड्राइभिङ लाइसेन्स चाहिँ डाइरेक्ट रोमानियामा कन्भर्ट गर्न मिल्दैन अहिले। I mean नेपालको लाइसेन्सलाई सरेन्डर गरेर तपाईँले चाहिँ यहाँ आएर रोमानियन लाइसेन्स निकाल्न चाहिँ नपाउने रहेछ। यदि तपाईँ चाहिँ नेपाली लाइसेन्स छ र रोमानियन लाइसेन्स निकाल्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले क्लास नै लिएर फेरि पुरै क्लास नै कम्प्लिट गरेर रोमानियाको लाइसेन्स अब्टेन गर्नुपर्ने हुन्छ, जुन मैले सुरुवातमै भनिसकेको छु है। अब तपाईँको यो तिनवटा वेबाट चाहिँ हामीले मजाले ड्राइभिङ लाइसेन्सहरू यहाँ निकाल्न सकिन्छ है। अब तपाईँलाई चाहिँ परीक्षा कसरी हुन्छ, थ्योरिटिकल इक्जाम के कस्तो हुन्छ भनेर चाहिँ मैले क्वेसनहरू कहाँबाट आउँछन् भन्ने कुरा चाहिँ म डिस्क्रिप्सनमा केही लिङ्कहरू राखिदिनु छ, तपाईँले त्यहाँबाट चाहिँ तयारी गरेर अनि ड्राइभिङ लाइसेन्सको लागि प्रिपेयर पनि हुन सक्नुहुन्छ। यदि तपाईँसँग नेपालको ड्राइभिङ लाइसेन्स छ, तपाईँले नेपालमा ड्राइभिङ गर्नुभएको छ भने यहाँ नेपालको र यहाँ चाहिँ अलिकति ट्राफिक रुल्सहरू चाहिँ अलिकति फरक छ। यहाँको राउन्ड रोडहरूमा होइन, तपाईँ हामी अब टोटली ड्राइभिङ स्टाइल नै फरक छ नेपालको र यहाँ। नेपालमा अब हामी राइट ड्राइभ गर्छौँ भने यहाँ लेफ्ट ड्राइभिङ हुन्छ। त्यसपछि धेरै नेपालमा भन्दा धेरै ट्राफिक नियमहरू छ यहाँ। त्यसको लागि चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु कहाँबाट चाहिँ ड्राइभिङ सिग्नलहरूको बारेमा, ट्राफिक रुल्सहरूको बारेमा पढ्न सकिन्छ भनेर। र अर्को कुरा के छ भने यदि तपाईँसँग नेपालको ड्राइभिङ लाइसेन्स छ, तपाईँले नेपालमा चाहिँ अब सिकेको मात्र छ, ड्राइभिङ गर्नु भएको छैन भने चाहिँ फेरि पनि तपाईँ कुनै पनि एउटा ड्राइभिङ स्कुलमा गएर मिनिमम 5-7वटा क्लासहरू लिनुभयो भने इच क्लासको चाहिँ 200ले चार्ज गर्छ प्रायः स्कुलहरूले। अब त्योभन्दा सस्तो अथवा त्योभन्दा माथि पनि पर्न जान सक्छ। प्रायः एभरेजमा चाहिँ 200ले पर क्लास हुन्छ। उनीहरूले चाहिँ 1.5 देखि 2 घन्टाको एउटा क्लास दिन्छ तपाईँलाई। यदि तपाईँले 5-7वटा क्लास चाहिँ यहाँको बाटोमा यहाँको इन्स्ट्रक्टरसँग सिक्नुभयो भने र तपाईँसँग नेपालको लाइसेन्स छ भने तपाईँले चाहिँ फेरि त्यसलाई इन्टरनेसनल बनाएर ड्राइभिङ गर्न सक्नुहुन्छ। तर त्यो लाइसेन्सले तपाईँ चाहिँ as a professional taxi driver अथवा बोल्ट उबर ड्राइभर होइन, तपाईँ चाहिँ आफ्नो पर्सनल गाडी चलाउन चाहिँ मजाले पाइन्छ। जस्तै यहाँ के छ भने गाडीहरू एकदम सस्तोमा पाइन्छ। सेकेन्ड ह्यान्ड गाडीहरू चाहिँ तपाईँको लगभग 2-3 हजार युरोबाट नै पाइने रहेछ है। जस्तै 1500 युरोमा पनि गाडी पाइने रहेछ यहाँ। सेकेन्ड ह्यान्ड गाडीहरू चलाउन लायकको गाडीहरू चाहिँ मजाले पाउँछ। र प्रायः कम्पनीहरूले पनि अब तपाईँ चाहिँ अलिक कम्पनीको विश्वासिलो पात्र हुनुभयो, राम्रो तरिकाले काम गरिरहनु भएको छ भने चाहिँ प्रायः कम्पनीहरूले यहाँ गाडी पनि दिँदो रहेछ। जस्तै हाम्रै कम्पनीहरूमा पनि धेरै मान्छेहरूले चाहिँ अब कम्पनीले चाहिँ गाडी दिन्छ, उनीहरूले चाहिँ गाडी फ्युल पनि गाडी कम्पनीले दिन्छ, गाडी पनि दिइरहेछ। र तपाईँले चाहिँ आउँदा जाँदाखेरि आफूसँग काम गर्ने साथीहरूलाई पिकअप ड्रप पनि गर्नुभयो, त्यसले गर्दा कम्पनीलाई पनि फाइदा हुन्छ। अनि त्यसपछि हामीसँग लाइसेन्स भयो भने त्यो हामीले गाडी पनि चलाउन पाइयो।
र अर्को अप्सन के हुन्छ भने तपाईँसँग नेपालको लाइसेन्सले तपाईँ यहाँ गाडी चलाइरहनु भएको छ, तपाईँले रोडको माहौल बुझिसक्नुभयो कसरी ड्राइभ गर्दो रहेछ यहाँ भन्ने भयो भने पछि केही समयपछि फेरि तपाईँले होइन म त रोमानियन लाइसेन्स निकाल्छु भन्नुभयो भने चाहिँ यदि तपाईँसँग EU, अब रोमानिया युरोपियन युनियनमा छ, रोमानियाको लाइसेन्स निकाल्नु भयो र भोलि तपाईँ अन्य मुलुकहरूमा जानुहुन्छ भने पनि तपाईँले चाहिँ all over the Europe driving गर्न पाउनुहुन्छ, अथवा त्यो देशमा गएर तपाईँले सजिलै रोमानियाको लाइसेन्सलाई फर इक्जाम्पल तपाईँ जर्मनी जानुभयो भने त्यहाँको लाइसेन्समा कन्भर्ट गर्न पाउनुहुने भयो है। र अरू कुरा केही तपाईँलाई जानकारी चाहियो भने तपाईँले चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। रोमानियामा बस्ने नेपालीलाई आवश्यक पर्ने सम्पूर्ण किसिमहरूका भिडियोहरू तपाईँले मेरो च्यानलमा पाउनुहुनेछ। सब्सक्राइब पनि गरिदिनु होला र अन्य साथीहरूलाई पनि फरवर्ड गरिदिनु होला है त। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।